यी तीन कुराहरू साउनको सोमबारमा व्रत बस्दै हुनुहुन्छ भने ख्याल गर्नुहोला। कमेन्ट बक्समा ओम नमः शिवाय लेख्नुहोला। यो भिडियो चाहिँ व्रत गर्ने साथीहरू अथवा आफ्ना इष्टमित्र अनि आफन्तजनहरूलाई पनि यो भिडियो धेरैभन्दा धेरै चाहिँ सेयर गर्नुहोला है। यदि साउनमा हजुरहरू शिवजीको व्रत गर्दै हुनुहुन्छ भने एकदमै ध्यान दिनुपर्छ। म धेरै पटक भनेको छु, पूजा गर्दाखेरि हजुरहरूले जस्तै बेलपत्र अनि भस्म र धतुरो यही प्रिय हुन्छन् है। भक्ति गर्नेहरूले अब के हुन्छ भने सकेसम्म विधि नियम निष्ठाको फलो गर्नुपर्ने हुन्छ भनेपछि र आफूले धारण गर्दा पनि यदि शिवजीको राम्रोसँग उपासना गर्दै हुनुहुन्छ, हुन त मन शुद्ध भएपछि के नै चाहिन्छ र भन्छन्, तर रुद्राक्ष, भस्म र सकेसम्म शिवका मन्त्र, स्तोत्र अथवा कथाहरू चाहिँ व्रत गरेको दिनमा अथवा साउनभरि हजुरहरूले यस्ता यस्ता कुरालाई चाहिँ धारण गर्नुपर्छ, आफूमा चाहिँ यो लागू गर्नुपर्छ। यदि यस्तो गरिएन भने पनि व्रत सम्पन्न होला, सबै कुरा होला, तर पनि विशेष रूपमा जसले भक्ति गर्नुहुन्छ नि उहाँहरूको लागि यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। व्रत कसरी बस्ने, के खाने के नखाने यस्ता सम्पूर्ण जानकारीहरू मैले शास्त्री सन्तोष लेखेको युट्युब च्यानलमा राखेको छु, गएर हेर्न सक्नुहुन्छ। ओम नमः शिवाय।